राजनीति हो। जे पनि समाजमा समस्याहरू आउँछन् त्यसको कारक तत्त्व भनेको राजनीति हो। अनि ती समस्या समाधान पनि राजनीतिभन्दा बाहिरबाट सम्भव छैन। त्यसैले अहिले पनि दलित बस्तीहरूमा हामी जान्छौँ भने समाजको अगुवाई गर्ने कुरा उठाउँदा, समाजमा नेतृत्व गर्ने कुराहरू उठाउँदा होइन म होइन अरूले गर्नु पर्यो भन्ने कुराहरू आउँछन्। होइन, अब हामीले समाजको अगुवाई गर्नु पर्यो, हामी समाजको नेता बन्नु पर्यो, राजनीति के हो भन्ने कुरा बुझ्नु पर्यो, राजनीतिभित्र समस्या के छन् भन्ने कुरा बुझ्नु पर्यो र ती समाधानका उपायहरू पनि खोज्नु पर्यो। त्यसैले अगुवाई गर्ने कुरा, राजनीतिक नेतृत्व गर्ने कुरा दलित समुदायले अझै सशक्त भएर अगाडि आउन जरुरी छ। हो, समस्याहरू छन्, विभिन्न पार्टीहरूभित्र विभिन्न प्रकारका ब्राह्मणवादी चिन्तनहरू छन्। अहिले पनि दलित नेतृत्वलाई माथि नउठ्न दिने प्रवृत्ति चिन्तनहरू आउँछन्। ती क्रान्तिकारी पार्टीभित्र त कतिपय समस्या छन् भने त्योभन्दा बाहिर त कतिपय हुन्छन्। फेरि पनि जित्ने वा हार्ने, सफलता प्राप्त गर्ने वा असफल हुने भन्ने कुरा सम्बन्धित वस्तुभित्रको ताकतमा निर्भर हुन्छ। त्यसैले दलितहरू यो समाजमा मुक्त हुने कि नहुने भन्ने कुरा ब्राह्मणलाई, क्षेत्रीलाई, अन्यलाई भनेर हुँदैन। त्यो दलित समुदायभित्र त्यो ताकत छ कि छैन भन्ने कुरामा आधारित हुन्छ। त्यसैले समग्र मुक्ति र न्यायका निमित्त दलित समुदाय नै सक्षम हुन जरुरी छ। पहिलो कुरा भनेको राजनीतिक रूपमा सक्षम हुने कुरा हो। दोस्रो कुरा, हामीले आफ्ना बच्चाहरूलाई अधिकतम शिक्षा दिनका निमित्त प्रयास गर्नुपर्छ। तेस्रो कुरा, आर्थिक रूपमा पनि अत्यन्तै पछाडि पारिएको वर्ग हुँदा बिजनेस व्यापारका निमित्त हामीले सानो भए पनि व्यापारिक प्रक्रियालाई अगाडि बढाउनुपर्छ र व्यापारमा हामीले हात हाल्नुपर्छ। त्यसैले राजनीतिक, शिक्षा र व्यापार यो तिनवटा खम्बा दलित समुदायलाई माथि उठाउने खम्बा हो। यी तिनवटा खम्बालाई हामीले के हो त भने जबरजस्त ढङ्गले समात्नुपर्छ। अब हामी चाहन्छौँ सङ्घर्ष, न्याय र मुक्तिका निमित्त सङ्घर्ष थुप्रै हामीले गरेका छौँ। त्यसको प्रतिफल के त? त्यसको प्रतिफल भनेको समाजलाई कुशलतापूर्वक सञ्चालन गर्न सक्ने, समाजलाई कुशलतापूर्वक चलाउन सक्ने नेतृत्व निर्माण गर्ने कुरा हो। त्यो नेतृत्व कहाँ कहाँ निर्माण गर्ने त? त्यो नेतृत्व प्रहरीमा निर्माण गर्नु पर्यो, त्यो नेतृत्व सेनामा निर्माण गर्नु पर्यो, सेनाका जनरल कर्नेल बन्ने तयारी गर्नु पर्यो, पुलिसका इन्सपेक्टरहरू, होइन, डिआइजीहरू, एसएसपीहरू बन्ने गरी